छोरी, आज त भान्सामा पो बस्या छ त, भाउजू खै र?
अब भान्सामा नबसेर के गर्ने बाउ? खोइ भाउजू र भाइ त बाहिर गुनगुन गरेका थिए, त्यति बाहिर होला नि। त्यही बाहिर छन् कि कता गए थाहा छैन मलाई त।
अनि जेठा?
ए दाइ, दाइ त अघि नै खेत जान्छु भन्दै निस्किनु भएको थियो क्यारे, जानुभयो होला नि। अब दाइले काममा सघाउने यो घरमा को छ र? जे गरे पनि जसो गरे पनि त्यही दाइ काममा दल्लिने त हो नि।
अब छोरी, जेठो छोरो साउको, कान्छो छोरो बाउको, माइलो छोरो हलाटुको भन्छन्। सबैको जिम्मेवारी त्यही जेठोमाथि थपिएको छ। मनमा दयामाया भए त कान्छोले सघाए हुन्थ्यो, बुहारीले सघाए पनि हुन्थ्यो। यो घरमा दयामाया भन्ने कसैको पनि छैन।
दयामायाको कुरा त छोडिदिनुहोस् बाउ, आजभोलि यो भाउजू र भाइको चोर्ती कला खासै राम्रो लागेको छैन मलाई।